दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पक्राउ पर्ने भएले निर्वासित देउबा दम्पतिको स्वदेश फिर्ती मिति परिवर्तनबाट नेपाली काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउबाको स्वदेश फर्किने मिति फेरिएको छ। अब उनी 28 साउन बिहिबार मध्याह्न 12:30 बजे थाई एयरबाट काठमाडौँ आइपुग्ने भएका छन्। नेता डाक्टर प्रकाश शरण महत र मिन विश्व अनुसार यसअघि तय गरिएको 26 साउन रातिको उडान परिवर्तन गरिएको, राति आवागमन हुँदा स्वागत गर्न असहज हुने भएकाले समय दिउँसो सारेको उनीहरूले बताएका छन्। यता प्रहरीले उनी आउने मिति पर्खेर बसेको छ। देउबा दम्पति स्वदेश फर्किन बित्तिकै पक्राउ पर्ने सक्ने आकलन गरिएको छ। उपचारका लागि सिङ्गापुर र त्यसपछि हङकङमा रहँदै देउबाले 29 साउनदेखि हुने काङ्ग्रेस संस्थापन इतर समूहको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। के शेरबहादुर देउबा पक्राउ पर्लान् त यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, ओली पक्षधर मन्त्रीको जिम्मेवारी खोसे मुख्यमन्त्री हिक्मत कार्कीले। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले अध्यक्ष केपी ओली पक्षधर आन्तरिक मामला तथा कानुन मन्त्री इन्द्रमणि पराजुलीले जिम्मेवारी खोसेका छन्। कार्कीले पराजुलीलाई प्रवक्ताको जिम्मेवारीबाट हटाएका हुन्। यसअघि सरकार प्रवक्ताका हैसियतमा पराजुलीले मन्त्री परिषद बैठकबारे सार्वजनिक सञ्चार माध्यमलाई जानकारी दिँदै आएका थिए। शुक्रबार मुख्यमन्त्री कार्कीले आफ्नो विश्वासपात्र आर्थिक मामला तथा योजना मन्त्री विदुर लिङथेपलाई मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न लगाएका छन्। स्रोतका अनुसार ओलीको निर्देशनमा आफूलाई हटाउन उद्धृत भएकाले कार्कीले पराजुलीलाई मन्त्रीपरिषद निर्णय सार्वजनिक गर्न रोकेका हुन्। 21 फागुनको निर्वाचन पार्टीको लज्जास्पद हार भएको नैतिक जिम्मेवारी लिएर ओलीले नेतृत्व छान्नुपर्ने पक्ष कार्की थिए। ओलीका खास विश्वासपात्र मान्ने कार्की खुलेर उपाध्यक्ष विष्णु पौडेल महासचिव शङ्कर पोखरेलको पार्टी पुनर्गठन अभियानमा लागेका थिए। दर्शकवृन्द, आफू विरुद्ध लागेको भन्दै ओलीले कार्कीलाई हटाएर प्रदेश संसद संसदीय दलका उपनेता तिलकुमार म्याङ्मोलाई मुख्यमन्त्री बनाउने तयारी गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीसँग प्रदेश सरकारहरूमा सहकार्य गर्ने सहमतिपछि ओलीले म्याङ्मोलाई काठमाडौँ बोलाएर मुख्यमन्त्रीको तयारी गर्न भनिसकेका थिए। दुई दलबीच सहमति कोशी, बागमती र लुम्बिनी प्रदेश सरकार नेतृत्व नेकपा एमाले गर्ने उल्लेख छ। ओलीले पद छान्न दिएको निर्देशन कार्कीले अस्वीकार गरेका छन्। दर्शकवृन्द, केही दिनअघि कार्की काठमाडौँ आएर ओलीसहित नेताहरूलाई भेटे। ओलीसँगको भेटमा आफूलाई हटाउने भए सचिवालय निर्णय चाहिने अडान कार्कीले लिए। सचिवालय अल्पमत रहेका ओलीले बैठक बोलाउन आँट गरेनन् र तत्कालका लागि कार्कीलाई नै निरन्तरता दिने बताए। प्रदेशसभा बहुमत सदस्यको समर्थन कार्कीले पक्षमा रहेको देखिएपछि ओली तत्काल उनलाई हटाउने निर्णयबाट पछि ब्याक भएका छन्। विराटनगर फर्किए लगत्तै कार्कीले शुक्रबार मन्त्रीपरिषदको बैठक बोलाएका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। औषधि लिमिटेडदेखि नेपाल एयरलाइन्ससम्म सकारात्मक नतिजा देखिन थालेको प्रधानमन्त्री बालेन्द्र शाह बालेनको दावी। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले लामो सुरुदेखि नै राष्ट्रिय उद्योग तथा संस्थापन पुनः जीवन्त र प्रतिस्पर्धी बनाउन सहजीकरण, उत्प्रेरणा र सामान्यलाई प्राथमिकता राखेको बताएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै प्रधानमन्त्री शाहले समयदेखि बन्द रहेका तथा घाटामा सञ्चालन हुँदै आएका सरकारी उद्योग तथा संस्थानहरू सुधारका सङ्केत देखिन थालेको दावी गरेका छन्। उनले भने, नयाँ सरकारले सुरुदेखि नै राष्ट्रिय उद्योग र संस्थानहरूलाई कसरी पुनः जीवन्त र प्रतिस्पर्धा बनाउन सकिन्छ भनेर निरन्तर सहजीकरण, उत्प्रेरणा र सामान्यलाई प्राथमिकता राखेको बताएका छन्। त्यही इमान्दार प्रयास, कानुन कार्यान्वयन र निरन्तरको टिमवर्कका कारण केही उद्योगहरू आशा लाग्दो परिणाम देखिन थालेको छन्। उनका अनुसार नेपाल औषधि लिमिटेड पछिल्लो 4 महिनामा 2 करोड 38 लाख रुपियाँ बराबरको औषधि बिक्री गरेको छ। चालु आर्थिक वर्षमा 30 करोड रुपियाँ बराबरको औषधि बिक्री गर्ने लक्ष्य राखिएको छ। वर्षौंसम्म घाटामा रहेको नेपाल औषधि लिमिटेड पछिल्लो 4 महिनामा 2 करोड 38 लाख रुपियाँको औषधि बिक्री गरेको छ। विश्व स्वास्थ्य सङ्गठन गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस GMP मापदण्ड प्राप्त गरेपछि औषधि बिक्रीमा बढोत्तरी आई गत आर्थिक वर्षमा 3 करोड रुपियाँ नाफा आर्जन गर्ने कम्पनी सफल भएको छ। चालु आर्थिक वर्षमा 30 करोड रुपियाँको औषधि बिक्री गर्ने लक्ष्य लिएको छ। सामाजिक सञ्जालमा उल्लेख छ। उनले सरकारले अघि सारेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अनुसार नेपाल औषधि लिमिटेडबाट आगामी 3 वर्षमा 98 प्रकारका निःशुल्क औषधि उत्पादन गर्ने लक्ष्य राखिएको बताएका छन्। उनले भने सरकारले जारी गरी सदन गर्ने तयारीमा अन्तिम चरणमा छ। यो शासकीय सुधार सम्बन्धी 100 कार्यसूची लिमिटेडबाट आगामी 3 वर्षमा 98 प्रकारका निःशुल्क औषधि उत्पादन गर्ने लक्ष्य लिएको छ। सही लक्ष्य अनुसार यस वर्ष 37 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य लिएकोमा 25 प्रकारका औषधि उत्पादन गर्ने तयारी अन्तिम चरणमा रहेको बताएका छन्। दर्शकवृन्द, यसै गरी प्रधानमन्त्री बालेन्द्र शाह बालेनले लामो समयदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनले परीक्षण उत्पादन जिम्मेवारी नेपाली सेनाले दिएको बताएका छन्। तान लुम मर्मतपछि परीक्षण उत्पादन सुरु भइसकेको र केही मात्रामा कपडा उत्पादन समेत भइरहेको उनले बताएका छन्। परीक्षणपछि उद्योग नेपाल सरकारले नै सञ्चालन गर्ने तयारी रहेको जानकारी दिएका छन्। नेपाल वायुसेवा निगम आम्दानीमा समेत सुधार आएको प्रधानमन्त्री बताएका छन्। उनका अनुसार गत आर्थिक वर्षको चैतदेखि असारसम्म निगमले 6 अरब 27 करोड 63 लाख रुपियाँ आम्दानी गरेको थियो। यो अघिल्लो वार्षिक आर्थिक वर्षको सोही अवधिको तुलनामा 1 अरब 10 करोड 21 लाख रुपियाँ बढी हो। उनले उक्त अवधिमा नेपाल एयरलाइन्स सिट उपयोगिता अर्थात् अकुपेन्सी 86% पुगेको बताएका छन्। उनका अनुसार अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 6% बढिरहेको छ। जहाज खरिदका लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण बाबत 1 अरब 6 करोड 19 लाख रुपियाँ किस्ता समेत यही अवधिमा भुक्तानी गरिएको प्रधानमन्त्री शाहले बताएका छन्। त्यस्तै दुध विकास संस्था डिडिसीमा किसानको रोकिएको बकिता भुक्तानी प्राथमिकता दिएको उनले बताएका छन्। उनले किसान भुक्तानी चक्र 8 महिनाबाट घटाएर 2 देखि 3 महिनामा झरिआएको उनले गरेका छन्। यसै करिब 72 करोड रुपियाँ रहेको भुक्तानी चक्रले अहिले करिब 35 करोड रुपियाँमा सीमित गरिएको बताउनु भएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। केपी ओलीकै लाइनमा उभिए गगन थापा, सुनाए ओलीकै विचार सही रहेको निष्कर्ष है। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले अन्ततः नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विचार सही रहेछ भन्ने निष्कर्षमा पुगेका छन्। विगतमा ओलीले आफ्नो अडान राख्दा कडा आलोचनासहित मैदान प्रतिकारमा उत्रिनुभएका थापा पार्टीको नेतृत्व लिएर सभापति कार्यकाल 7 महिना पुरा गर्ने लाग्दा गर्दा ओलीकै लाइन सही भन्ने बिन्दुमा पुगेर आफ्नो निष्कर्ष कार्यकर्तामाझ राखेका छन्। संयोग नै मान्नुपर्छ। एमाले अध्यक्ष ओलीको निवास रहेको जिल्ला भक्तपुरबाट नै काङ्ग्रेस सभापतिले थापाले केपी ओलीको लाइनतिर आफूले उभ्याउनु भएको हो। भक्तपुर काङ्ग्रेसले आयोजना गरेको कार्यक्रममा थापाले केपी ओलीले ब्रान्डिङ गर्नुभएको झोले पक्षमा आफूलाई उभ्याउँदै दमदार पक्ष पोषण गरेका छन्। काङ्ग्रेस एमाले सत्ता सहकार्य भएर सरकारको नेतृत्वकर्ताको रूपमा ओलीले म झोले हुँ भन्ने अभियान चलाउन थापाले कडा आपत्ति जनाउनुका साथै विरुद्धमा आफूले उतार्नु भएको थियो। मान्छे झोले हुन नसक्ने थापाको तर्क थियो, तर अहिले भने म काङ्ग्रेसको झोले हुँ भन्नु पार्टीप्रतिको निष्ठा भन्न थालेका छन्। ओलीले पनि निष्ठालाई नै अघि सार्दै व्याख्या गरेका थिए। दर्शक ब्रान्डिङ गरेको भन्दै केपी ओलीमाथि खनिनुभएका थापा पार्टीको नेतृत्व पुगेपछि भने झोलेकै ब्रान्डिङमा लागेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। 3 करोड नेपाललाई खुसीको खबर। 2.5 दशकदेखि बन्द अवस्थामा रहेको हेटौँडा कपडा उद्योग प्रारम्भिक परीक्षण उत्पादन सफल भएको छ। सरकारले नेपाली सेनाले उद्योग मर्मत सम्भार गरेर उत्पादन गर्ने जिम्मेवारी दिएपछि लुम सञ्चालन गरेर शनिबार प्रारम्भिक उत्पादन परीक्षण गरेको छ। नेपाली सेना सैनिक सामग्री उत्पादन निर्देशालय काठमाडौँले औद्योगिक परिसर सरसफाइ मेसिनहरूको प्रारम्भिक मर्मत गर्नुका साथै उद्योग लुमतान परीक्षण सञ्चालन गरेको नेपाली सेनाको उत्पादन निर्देशालय करिब 40 जना प्राविधिक र विभिन्न दर्जाका सैनिक विगत 40 दिनदेखि उद्योग सञ्चालनका लागि खटिएका छन्। यो उद्योग सञ्चालन प्रारम्भिक परीक्षण मात्र हो, यो सफल भएको छ। यसपछि अरू कार्यहरू गर्न बाँकी छ। उत्पादन निर्देशालयका एक सैनिक अधिकृतले भने प्रारम्भिक उत्पादन परीक्षण सफल भएकोले उद्योग पुनः सञ्चालन ल्याउन सक्ने सम्भावना बढेको छ। हेटौँडा कपडा उद्योग मर्मत सम्भार गरेर सञ्चालन गर्नका लागि नेपाली सेनालाई जिम्मेवारी दिएको उद्योग मन्त्रालयका सहसचिव रामबन्धु सुवेदीले भने 2 महिनाभित्र प्रारम्भिक उत्पादन परीक्षण गर्न समय अवधि दिएको थियो। तोकिएको समयभित्र नै परीक्षण उत्पादन सुरु भएको छ। प्रारम्भिक परीक्षण उत्पादन सफल भएकाले पूर्ण रूपमा उद्योग सञ्चालन गर्न सकिने सङ्केत मिलेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन मनिष झाको जवाब, सरकारमा कोही एक्लो हुनुहुन्न, हामी सबै साथमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता मनिष झाले प्रधानमन्त्री बालेन शाह बालेनले सरकारमा कोही पनि एक्लो नरहेको बताएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा राजसभाका सांसदले सरकारको काम कारबाहीमाथि प्रश्न उठाएपछि प्रधानमन्त्री शाहले शुक्रबार मध्यरातमा सामाजिक सञ्जाल मार्फत आफू एक्लै भएको सङ्केत गर्दै स्ट्याटस लेख्नुभएको थियो। त्यसको जवाब नेता झाले शनिबार फेसबुकमा प्रधानमन्त्री शाहले सरकारमा सबैको साथ रहेको बताएका छन्। परिवर्तनका लागि यो महान जनादेश पाएको सरकारमा कोही एक्लो हुनुहुन्न, हामी सबै साथमा छौँ, झाले लेखेका छन्। उनले सांसद आफूले प्रधानमन्त्री नियत र आशामा शङ्का नरहेको तर सरकारमा सुधार गर्नुपर्ने केही पक्ष रहेको स्पष्ट रूपमा बताएको स्मरण गराएका छन्। हिजो सदनमा भनेको झैँ नियत र आशयमा शङ्का छैन तर सुधार गर्नुपर्ने केही पक्ष छन् उनले लेखेका छन्। ऐतिहासिक अवसर खेर जान नदिन सरकारले सचेत गराउने काम निरन्तर रहने झाको भनाइरहेको छ। यो महान ऐतिहासिक अवसर खेर नजाओस् भनेर सजग रहने र सचेत गराउने काम निरन्तर रहिरहनेछ उनले लेखेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। आम जनता पार्टीका अध्यक्ष पूर्व मन्त्री प्रभु शाहले आफूलाई नयाँ भन्नेहरूले जनतालाई ढाँटेको आरोप लगाएका छन्। शनिबार काठमाडौँ आयोजित अग्रगामी मोर्चा घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष शाहले देशको आर्थिक, सामाजिक र राजनैतिक अवस्था दयनीय बन्दै गएकाले अग्रगामी शक्तिहरू एकजुट हुनुपर्नेमा जोड दिएका छन्। अध्यक्षले ऐतिहासिक जनआन्दोलन, सशस्त्र द्वन्द्व र मधेस आन्दोलन व्यवस्था बदले पनि जनताको अवस्था परिवर्तन गर्न नसकेको टिप्पणी गरेका छन्। देश निरन्तर सङ्कटको यात्रामा छ। 2046 सालको आन्दोलन, जनयुद्ध र मधेस आन्दोलन माध्यमबाट ठुलो बलिदान त भयो, तर जनताले अपेक्षा गरेको सुखद दिन अझै आउन सकेको छैन। उनले भने उनले वर्तमान राजनीति धोका, बेइमान र अनैतिक हाबी भएको भन्दै यसलाई तोड्न जरुरी रहेको बताएका छन्। नवनिर्मित मोर्चाको उद्देश्य सत्ता प्राप्ति वा पदको भागभन्डा नभई देशलाई समृद्धिको दिशामा लैजान रहेको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मधेस केन्द्रित लगायतका 8 राजनीतिक दलले अग्रगामी मोर्चा घोषणा गरेका छन्। शनिबार काठमाडौँ थापा गाउँ स्थित काठमाडौँ ब्याङ्केटमा आयोजित कार्यक्रममा अग्रगामी मोर्चा घोषणा गरिएको हो। मोर्चामा जनता समाजवादी पार्टी नेपाल, नागरिक उन्मुक्ति पार्टी नेपाल, जनमत पार्टी नेपाल, सङ्घीय समाजवादी पार्टी, आम जनता पार्टी, प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी, खुम्बुहान राष्ट्रिय मोर्चा र बहुजन एकता पार्टी नेपाल सहभागी भएका छन्। यस मोर्चामा नेताहरू मान्त ठाकुर, उपेन्द्र यादव, डाक्टर सीके राउत, जनार्दन शर्मा, रेशम चौधरी, प्रभु शाह, सन्तोष परियार, रिजवान अन्सारी लगायतका नेताहरू सहभागी भएका छन्।